Hello guys, welcome to my vlog. आज चाहिँ हामी लुम्बिनी जान लागेको। आज बुद्ध जयन्ती हो। बुद्ध भगवानको ह्याप्पी बर्थडे टु you. हामी चाहिँ साँझ पख जान लागेको। दिनमा धेरै गर्मी थियो, त्यही भएर हामी चाहिँ साँझ जान लागेको र दिनमा भन्दा साँझमै रमाइलो हुन्छ लुम्बिनीमा। धेरै प्रायः जसो मान्छेहरू चाहिँ साँझ पख चाहिँ आउनुहुन्छ र हामी पनि जाँदैछौँ साथीहरू। मेरो नन्द घर आएको छौँ हामी चाहिँ, होइन नानी?
तारा पुपु।
ल ल ल नानी।
Mummy hi.
Hello.
यिनी चाहिँ मेरो भान्जी हुन्, प्यारी भान्जी। हाई गरिदेऊ क्या। खै मम्मी?
मम्मी यहाँ छ।
ए जाने हामी।
छोड्दे छोड्दे छोड्दे। जान्छौँ।
बाबु आउँछौँ, चल होइन नानी, साझा अहिले आऊ है।
भने अहिले आएर है।
हाय, मैं हूँ, मैं हूँ।
ल ल, हिँड यहाँ, छिटो लेट हुन्छ।
हे भागो।
Bye bye. मेरो नानी चाहिँ अहिले 8 बजीतिर आउनुहुन्छ अरे, हामी चाहिँ जान लाग्यौँ त्यही भएर। ल चल छिटो, होइन छिटो न, लेट हुन्छ अहिले। फुपूहरू आउनुभयो ल।
Boom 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 boom.
मेरो नन्द चाहिँ साँझ पख आउनुहुन्छ अरे 8 बजे, त्यही भएर हामी यहाँदेखि हिँड्यौँ है साथीहरू। धेरै समय वेट गरिसकेपछि हामी चाहिँ लुम्बिनी गेटमा आइसक्यौँ। हामी चाहिँ अब लुम्बिनी गेटभित्र प्रवेश गरिसक्यौँ भने पनि हुन्छ। हामी चाहिँ जाँदैछौँ है। दिदीहरूले हामीलाई पर्सामा वेट गर्नुभएको छ, त्यही भएर हामी घुमेर फेरि यता पर्सातिर आयौँ। दिदी भान्जाहरूसँग। भान्जाले मलाई नमस्ते गर्नुभएको छ अनि साथमा जेठो भान्जाले पनि, जेठो भान्जाले त दुई तिनचोटि गर्नुभएको छ, मैले कम सुनेर। दिदीले चाहिँ कति नसुनेको हो, भान्जाले नमस्ते गरेको भन्नुभएको छ। सरी। अब चाहिँ हामी यहाँबाट पर्सादेखि जाँदैछौँ। अनि मेरो कान्छो भान्जाले चाहिँ बाबाले मलाई छोडेर जानुभयो भनेर हाँस्दै हुनुहुन्छ। सायद दाइलाई पछाडि बसे जस्तो लागेर होला है। दाइलाई फोन गरेको केही अगाडि पुगिसक्नु भएको रहेछ। हामी चाहिँ मिलिजुली बसेर सबै आफ्नो गन्तव्यतिर लाग्यौँ। हामी प्यारी दिदी हुनुहुन्छ। ल लास्टमा मैले एकछिनपछि। साथी, हामी चाहिँ यहाँ ट्राफिकमा छौँ। धेरै दिदी चाहिँ आज एकदम राम्री देखिनु भएको छ, मभन्दा नि ब्युटिफुल। लुम्बिनी घुम्न आएकोमा राम्री भएर, हिरोनी भएर आज चाहिँ दिदीले सबैलाई ढलाउने विचार छ। दाइ त अलरेडी ढल्नु भएको छ, अरूलाई पनि वरिपरिका मान्छेहरूलाई। अब चाहिँ हामी पैदल यात्रा गर्दैछौँ अनि स्कुटी पार्किङ गरेर अनि यहाँबाट चाहिँ हिँड्दै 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 जाँदैछौँ हामी चाहिँ। भान्जा, म, पछाडि दिदीहरू हुनुहुन्छ, अगाडिबाट हस्बेन्ड हुनुहुन्छ। धेरै भिड। सानो सानोमा लुम्बिनी घुम्न आउँदाखेरि बुद्ध जयन्तीमा न्युयोर्कमा हामी साइकलमा आउँथ्यौँ। पहिला स्कुटी बाइक हुँदैन थियो, साइकलको जमाना थियो।
साइकलको जमाना थियो।
हामी चाहिँ सबै साथीहरू दुई चार दिन अगाडि चाहिँ प्लान गराएर अनि साइकलमा आइन्थ्यो। धेरै रमाइलो हुन्थ्यो, अहिलेभन्दा धेरै रमाइलो हुन्थ्यो। त्यतिखेर चाहिँ धेरैजना हुन्थ्यौँ, धेरैजना हुन्थ्यौँ साथीहरू, ग्रुप। हामी चाहिँ हिँड्दैछौँ घुम्नको लागि। ओ my God, कति धेरै भिड छ, देख्न सक्नुहुन्छ। धेरै। सबभन्दा पहिला चाहिँ मायादेवी मन्दिर जान्छन् सबैहरू, सबै मान्छेहरू सुरुमा, अनि बल्ल अरू मन्दिरहरूमा जान्छन्। हामी चाहिँ जाँदैछौँ सबैजना हिँड्दै। वाउ, के राम्रो सजाएको है, फुलै फुलले। यहाँ चाहिँ साझा एकछिन बस्यो, साझा पकाउँदै दिया बाल्छन् साथीहरू। वाउ, कति राम्रोसँग सजाएको देखाइरहेको छु त, छर्नु न त अगाडि आएर भयो त। कति भिड हो के, लास्टै भिड छ त। राति झन् कति भिड हुने। अगाडि गइसक्नुभयो दिदीहरू। बाबु भान्जा छोप्नु भयो के, जानुभयो क्या अगाडि? हामी दुईजना चाहिँ जाँदैछौँ। भिड छ, भिड। ओ my God. बारेमा केही दुई चारवटा भनिदिनुहोस् त, तपाईँलाई थाहा छ भने।
आज चाहिँ हामी यस बुद्ध जयन्तीको अवसरमा यहाँ लुम्बिनी घुम्न आएका छौँ। यसरी यहाँ हामी जस्तै अरू पनि दर्शकहरू निकै आउनुभएको हुनाले यहाँ निकै भिड छ। यही भिड भए पनि हामी बुद्ध भगवान्को एकदम सच्चा भक्त भएर हामी यो भिडलाई पनि पार गरेर अनि धैर्य धारण राखेर हामी यहाँ हिँडिरहेका छौँ।
जाँदैछौँ।
अनुभव भन्नुपर्दा एकदम राम्रो चिसो हावा चलेको छ, सबै राम्रै अनुभव छ। हाम्रो दिसन बाबु पनि एकदम कम्फर्टेबल भएर बस्नुभएको छ।
म कम्फर्टेबल छैन।
अनि हाम्रो मम्मी चाहिँ ठाउँको ठाउँ अन the spot makeup.
हाम्रो दिदीहरू चाहिँ फोटो खिच्नलाई बाल मिलाइरहनु भएको छ। बाबु दादा रुक न, दादालाई सोध्नु।
बच्चा चोर म।
यहाँ चाहिँ बच्चा चोर हुनुहुन्छ,
यहाँ चाहिँ बच्चा चोर हुनुहुन्छ, उहाँले बच्चाको आँखा निकाल्ने साइन गरेर बस्नुभएको छ।
बच्चा चोरको मुख राम्रो छ हेर्नु ल। हो, बच्चा चोर हो तपाईँ। ओ यहाँको भ्यू कति राम्रो छ, चिसो हावा लागेको छ साथीहरू। हामी चाहिँ अब जुत्ता चप्पल खोलेर यहाँ राखेर अनि हामी जाँदैछौँ भित्र, मन्दिरभित्र प्रवेश गर्न लाग्यौँ। धेरै भिड छ साथीहरू, भित्र जान गाह्रो छ, लाइन त भइ परसम्म छ, भित्र जान चाहिँ गाह्रो छ। हामी चाहिँ सरासर अगाडि आयो, अब चाहिँ लास्टमा जान पर्ला जस्तो छ, किनभने अगाडि अलरेडी पहिले मान्छेहरू लाइनमा बस्नु भयो, भित्र घुसेर बस्ने जस्तो छैन। बल्ल बल्ल भित्र पसियो चिटिङ गरेर। हामी चाहिँ जाँदैछौँ भित्र मायादेवी मन्दिरमा। यहाँ आएर आज धेरै मन शान्ति भएको छ मेरो चाहिँ। यहाँ आउँदाखेरि छुट्टै प्रकारको एउटा मनमा शान्ति हुन्छ।
यो चाहिँ हामी अहिले मायादेवी मन्दिरको छेउमा रहेको पिपलको रुखमा आएको थियौँ। यहाँको इतिहास हजुरलाई थाहै नै होला। यो मायादेवी मन्दिरको छेउमा पोखरी थियो र हाम्रो गौतम बुद्धजी यहीँ जन्मेर हाम्रो मायादेवीले यहाँ नुहाउनु भएको थियो र त्यो छेउमा रहेको पिपलको रुख यहीँ छ। यहाँ चाहिँ केही अब रिचुअलहरू चल्दैछ यहाँ।
बाहिर निस्किँदा लास्टै भिड छ। ए बाबु बिस्तारै हिँड, यहाँ हेर त, भगवान् घुचड घुचड छ। हिँड हिँड हिँड। भगवान् कति घुचडेको। ल गाइस, हामी चाहिँ अब भित्र बत्ती बाल्न जाँदैछु म।
अब चाहिँ हामीले यहाँको सुन्दर दृश्यहरू हेरेर, यहाँको कल्चरहरू हेरेर यहाँबाट हामी बिदा हुन गइरहेको छौँ। त्यसै गरी बाहिर पनि एउटा राम्रो सजिएको सजाएर राखेको थियो अघि, अहिले हामी फर्किँदाखेरि त्यो सजाएर भ्याइयो होला। बाहिर पनि एक नजर हेरेर अब हामी हाम्रो घर, हाम्रो गृहतिर प्रस्थान गर्न गइरहेका छौँ। धन्यवाद।
अब चाहिँ हामी घर फर्किँदैछौँ। राति पनि धेरै भयो। अनि जसले लास्टसम्म भिडियो हेरेर साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै आज चाहिँ म बाई बाई गर्छु।